सञ्चारकर्मीदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, सांसद, उपप्रधान सहित गृहमन्त्री हुँदै सहकारी ठगीका मुख्य प्रतिवादी सम्म बनेका रवि लामिछाने वैकल्पिक शक्तिका नायक कि खलनायक? मिसन 84 मार्फत देशकै नेतृत्व गर्ने अभिलाषा बोकेका रवि आफ्नो मिसनमा सफल बन्लान् कि असफल? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। रवि लामिछाने नेपाली राजनीतिको बारेमा सामान्य चासो राख्ने मात्रै होइनन्, राजनीतिक विषयमा सामान्य सरोकार समेत नराख्ने लाखौं नेपाली नागरिकको मन मस्तिष्कमा बस्न सफल वैकल्पिक राजनीतिका एक यस्ता पात्र हुन् जसको सफलतालाई उनका कट्टर विपक्षीले समेत स्वीकार नगरी धरै छैन। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बनेको पहिलो कार्यकालमा विक्रमसम्म 2073 वैशाख 11 गते नेपाल टेलिभिजनबाट सिधा कुरा प्रधानमन्त्रीसँग नामक कार्यक्रम मार्फत नेपाली पत्रकारिता क्षेत्रमा पुनः जोडिएका रवि लामिछाने त्यसअघि लामो समय अमेरिकामा रहे। देश माओवादी सशस्त्र सङ्घर्षको उत्कर्षमा रहेका बेला देश छोडेर विदेश पलायन भएको भन्दै उनीमाथि अहिले पनि विरोधीहरूले आलोचना गरिरहेका छन्। ओलीपछि प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविको सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमलाई निरन्तरता नदिएपछि न्युज 24 टेलिभिजन मार्फत सिधा कुरा जनतासँग नामक कार्यक्रम चलाएर लोकप्रियताको चरम चुलीमा पुगेका उनै रवि समयक्रममा निकै ठूलो तामझामका साथ ग्यालेक्सी 4K टेलिभिजनमा सेयर होल्डर शक्तिशाली प्रबन्ध निर्देशक र प्रस्तोताको रूपमा भित्रिए पनि सन् 2079 सालको असार पहिलो हप्ता राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै मूलधारको राजनीतिमा मात्रै होमिएनन्। आफ्नो दललाई पहिलो सहभागितामै चौथो ठूलो संसदीय शक्तिको रूपमा स्थापित गर्न पनि सफल भए। 2079 सालको आम निर्वाचनमा चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुका साथै सहर केन्द्रित क्षेत्रमा रासोपाले उल्लेखनीय सफलता हासिल गर्दा त्यसैको बलमा रवि स्वयं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा शक्तिशाली उपप्रधान सहित गृहमन्त्रीको रूपमा पहिलो पटक सरकारमा सहभागी भए। सञ्चारकर्ममा रहँदा सरकारका जिम्मेवार पदाधिकारीदेखि नीति निर्मातासम्मलाई चोटिलो प्रश्न सोध्ने जिम्मेवारीबाट पहिलो पटक आफैले जवाफ दिनुपर्ने स्थानसम्म पुगे। त्यो बेलासम्म रवि लामिछाने आफैमा एउटा ब्रान्ड बनिसकेका थिए। अझ न्युज 24मै कार्यरत रहँदा सहकार्य गरेका एक पूर्व सहकर्मीले आत्महत्या गर्दा रविकै कारण आफू आत्महत्या गर्न बाध्य बनेको भिडियो रेकर्ड फेला परेपछि न्युज 24कै कार्यकक्षबाट पक्राउ परेकै दिनदेखि रवि आफैमा ब्रान्डका रूपमा स्थापित भइसकेका थिए। रविलाई आत्महत्या दुरुत्साहनको अभियोगमा काठमाडौँबाट पक्राउ गरेर चितवन पुर्याएसँगै चितवनका सडक रविको पक्षमा मात्रै गुन्जिएन, उनलाई राजनीतिमा लाग्ने प्रेरणा दिने मुख्य ट्रिगर पोइन्ट समेत बन्यो। त्यसपछि पनि सञ्चारकर्ममै फर्किएका रवि लामो समयसम्म सञ्चारकर्ममा टिकिरहन भने सकेनन्। अझ 2079 सालको सुरुवातमै भएको स्थानीय तह निर्वाचनको क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उदय, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपी हमाल जस्ता स्वतन्त्र व्यक्तिहरूले सफलता पाएपछि रवि राजनीतिप्रति अझै सिरियस भएको जानकारहरू बताउँछन्। जे होस्, कुनै विरासत वा अनुभव बिनै आफ्नो एकल अनुहारको दममा आफू र आफ्नो पार्टीलाई पहिलो सहभागितामै चौथो ठूलो दलको रूपमा स्थापित गरेका रविलाई वैकल्पिक शक्तिको रूपमा बुझ्ने र मान्ने मान्छेको सङ्ख्या उल्लेख्य थियो, जुन केही हदसम्म आज पर्यन्त कायमै छ। भलै त्यसमा उल्लेख्य गिरावट आइसकेको विपक्षीहरू तर्क गर्ने गर्दछन्। पटक पटक व्यवस्था परिवर्तन भए पनि नागरिकको अवस्था परिवर्तन नभएको भन्दै आम नागरिक मूलधारका राजनीतिक दलसँग वाक्क दिक्क भइसकेको अवस्थामा वर्तमान समयमा निकै सशक्त रहेको सामाजिक सञ्जाल र आफ्नो नायकत्वको छविको बलमा यत्रो सफलता हात पार्नु आम मानिसको कल्पना बाहिरको कुरा हो। नत्र एमालेसँग फुटेर दुई दुई पटक प्रधानमन्त्री रहेको नेकपा एकीकृत समाजवादीले तत्कालीन सत्ता गठबन्धनको सहयोगका बावजुद पनि थ्रेस होल्ड कटाएर राष्ट्रिय दलको मान्यता नपाउँदा रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो ठूलो संसदीय दल नेकपा माओवादी केन्द्र हाराहारी समानुपातिक मत पाउनुले उनको व्यक्तित्व र नेतृत्व कति चमत्कारिक थियो भन्ने प्रश्न पार्छ। 2079को आम निर्वाचन मार्फत चौथो ठूलो संसदीय दलको रूपमा सरकारमा सहभागी भएका रविले शक्तिशाली मन्त्रालय सहित सरकारमा सहभागी भए भने आफ्ना तर्फबाट सख्त सुधारको प्रयास गरिरहेकै बेला नागरिकता सम्बन्धी विवादमा अदालतले आफ्नै पार्टीका सभापति, उपप्रधान सहित गृहमन्त्री र सांसद समेत रहन नमिल्ने फैसला गरेपछि एकैपटक सबै उपलब्धि गुमाएका रविले उपनिर्वाचनको मार्फत फराकिलो मतान्तर सहित पुनः निर्वाचित मात्रै भएनन्। नेपाली कङ्ग्रेसभित्र निकै प्रभाव राख्ने अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई समेत आफ्नो पार्टीमा भित्र्याएर तनहुँबाट प्रतिनिधि सभा सदस्य बनाउँदै आफ्नो पार्टीलाई थप शक्तिशाली मात्रै बनाएनन्। 2084को आम निर्वाचन मार्फत देशकै नेतृत्व गर्ने भन्दै मिसन 84 अभियानको शुभारम्भ गर्ने उद्घोष पनि गरे।
त्यो बेलासम्म केन्द्रमा धेरै राजनीतिक परिवर्तन भइसकेको थियो। एमाले रासपा गठबन्धनबाट प्रधानमन्त्री बनेका प्रचण्ड कंग्रेससँग गठबन्धन गर्न पुगेसँगै रविको दल पनि प्रतिपक्षमा पुगिसकेको अवस्था थियो। अझ अदालतको आदेशबाट आफ्नो मन्त्री र सांसद पद फुस्किँदा आफ्नो पार्टीका मन्त्रीलाई पनि फिर्ता बोलाएको भन्दै त्यो समय रविको आलोचना समेत भयो। नेपाली राजनीतिमा सत्ताका लागि उथलपुथल गरिरहने माओवादी अध्यक्ष प्रचण्डले पुनः गठबन्धन परिवर्तन गरे र रवि पनि पुनः पुरानै जिम्मेवारीसहित सरकारमा फर्किए। यति बेलासम्म देशका सहकारीबाट सर्वसाधारणको बचत रकम अपचलन भएको विषय सार्वजनिक भइसकेको थियो भने उनी उपप्रधान सहित गृहमन्त्री रहेकै बेला रविले पनि सहकारी ठगी गरेको भन्दै पोखरा लगायतका ठाउँमा उनी विरुद्ध उजुरी दर्ताको प्रयास हुँदा प्रहरीले उजुरी दर्ता गर्न अस्वीकार गरेसँगै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले रवि स्वयं सहकारी ठगीमा मुछिएको आरोप लगाउँदै संसदीय विशेष छानबिन समिति गठन गर्नुपर्ने अडानसहित पटक पटक संसद अवरुद्ध गर्यो। त्यो बेलासम्म व्यक्ति केन्द्रित संसदीय छानबिन समिति बनाउन हुन्न भन्ने अडानमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित सिंगो एमाले निकै प्रयास गरे पनि तत्कालीन प्रधानमन्त्री प्रचण्ड, रवि र कंग्रेसकै सहमतिमा रवि समेत संलग्न रहेका सहकारीका समस्याबारे छानबिन गर्ने टीओआर सहित नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वको संसदीय छानबिन समिति बनेसँगै रविको दोस्रो सङ्कटको सुरुवात भयो। रवि विरुद्ध संसदीय विशेष छानबिन समिति बनाउन माग गर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाले त संघीय संसदबाटै रविले सहकारी ठगी गरेको प्रमाण रहेको दावी गर्दै आवश्यक पर्दा प्रमाण समेत बुझाउने दावी गरे पनि अहिलेसम्म उनले दावी गरे जस्तो रविले सहकारी ठगी गरेको प्रमाण न त संसदीय विशेष छानबिन समितिमा पेश भयो न त अदालतमा नै। रवि र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक आज पनि गगनलाई प्रमाण खै भन्दै घेरिरहेका छन्। यो बीचमा संसदमा जादुई 32 सिटको बलमा घरि एमाले त घरि कंग्रेसको बलमा सत्ताको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई विस्थापित गर्दै कंग्रेस र एमालेको सहकार्यमा केपी शर्मा ओली प्रधानमन्त्री बने। यो सँगै यसअघि रविको बचाउमा लागिरहेको एमाले पनि रवि विरुद्ध खनिन थाल्यो। संसदीय विशेष छानबिन समितिले पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष ऋण लिएको प्रमाण नभेटिए पनि देशभरका विभिन्न सहकारीबाट तत्कालीन समयमा उनी प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा आएको पैसा खर्च गर्न भूमिका देखाएको भन्दै कानुन अनुसार कारवाही गर्न सिफारिस गरेपछि रविमाथिको सङ्कट मात्रै बढेन, अहिलेसम्म त्यही प्रकरणले उनले सांसद पदबाट समेत निलम्बित हुने अवस्थासम्म पुर्यायो। सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिकै सिफारिसमा देशभरका विभिन्न सहकारीको बचत रकम अपचलन गरेको कुनै भूमिका नदेखिए पनि खर्च गर्ने कार्यमा संलग्न रहेको भन्दै कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारीको ठगीमा गएको 2 कार्तिकमा आफ्नै पार्टी मुख्यालय घण्टी घरबाट पक्राउ परेर 84 दिनको हिरासत बसाएपछि 26 पुसमा 65 लाख धरौटी बुझाएर रिहा भए। त्यो बाहेक तत्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशककै हैसियतमा रहेका बेला रविले काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, चितवनको सहरा र पर्साको सानोपाइला सहकारीबाट समेत बचत रकम ठगेको आरोप लागेकोमा काठमाडौँ, बुटवल र चितवनबाट धरौटीमा रिहा भए पनि सबैजसो अदालतले तत्काल उपलब्ध प्रमाणका आधारमा हेर्दा रविलाई निर्दोष मान्न नसकिने भन्दै उच्च धरौटी रकमसहित रिहा गर्दा पर्सामा भने रवि विरुद्धको अभियोग दर्ता नै हुन बाँकी छ। अझ 2 कार्तिकमा आफ्ना पार्टी सभापति सहकारी ठगीमा पक्राउ परे लगतै सडक आन्दोलनमै उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही चरणको आन्दोलन पश्चात विश्रान्त लिएको छ। तर पनि रवि विरुद्धको अभियोगमा अहिलेसम्म अदालतको फैसला आइ नसकेको कारण उनको भविष्य अन्यलमै छ। अझ सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत अभियोगमा मुद्दा दर्ता भएपछि रविको सांसद पद निलम्बन छ भने संसदीय दलको नेता र पार्टी सभापति पद पनि गुमाएका छन्। हुन त रविले पनि पोखरा, बुटवल, काठमाडौँ र चितवन अदालतले उच्च धरौटी रकम मागेको भन्दै उच्च अदालत जाने सङ्केत मात्रै गरेका छैनन्। स्वर्णलक्ष्मी प्रकरणमा त निवेदन लिएर उच्च पुगेका छन्, तर सरकार पक्ष पनि रविलाई धरौटीमा मुक्त गर्ने जिल्ला अदालतले आदेशलाई चुनौती दिँदै पोखरा, काठमाडौँ र रूपन्देही जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत गइसकेको छ। यस्तोमा रविको कानुनी चुनौती अझै बाँकी छ। ठिक यही बेला भ्रष्टाचार र सुशासनको नाराको बलमा दिल्लीको सत्तामा एक दशक एक छत्र राज गरेको अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टी भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीसँग नराम्रोसँग पराजित हुँदा केजरीवालमाथि लागेको भ्रष्टाचार र शराब घोटाला काण्डका कारण पराजित भएको तर्क गर्दै रविको हालत पनि यस्तै हुने भन्ने विश्लेषण हुन थालिसकेका छन्। यस्तोमा देशभरका विभिन्न अदालतमा सहकारी ठगीको आरोप नै लागे पनि रवि अहिले नै दोषी प्रमाणित भइसकेका होइनन्। यस्तोमा रवि आफैले दावी गरे जस्तै उनले सहकारी ठगीबाट क्लिन चिट पाए पनि वैकल्पिक राजनीतिको मात्रै देशकै नायक बन्ने कुरामा दुई मत भने छैन।
यदि रविले अदालतबाट सहकारी ठगी गरेको पुष्टि भए उनी वैकल्पिक राजनीतिका खलनायक पक्कै ठहरिनेछन्। सञ्चारकर्मीदेखि राजनीतिको वर्तमान यात्रालाई हेर्दा तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नायक मान्नुहुन्छ कि खलनायक? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।